मानिसहरूले समेतले ढोका फुटाउँदा उक्त 202 नम्बर
त्यो पनि भएन ल। स्थानीय मान्छे नि छैन यहाँ, मात्र होटल व्यवसायी एकजना र उसको रोबरमा भनेर त बिहान अडियो, अहिले स्थानीय भनेर लगाएन यहाँ। ल यस्तो भएपछि त के गर्ने?
त्यसलाई काटिदिनु भएन।
के लेखा तपाईँको? लेखा चाहिँ के?
दोहोऱ्याएर गर्दा पनि तपाईँ किन यसो गर्नुहुन्छ?
होइन, यो जे छ त्यो लेख्नु नि, किन यो?
दोहोऱ्याएर गर्दा पनि किन यसो गर्नुहुन्छ?
जे छ त्यो लेख्नु हुन्छ कि हुँदैन?
होटल व्यवसायी र उसको लेख
होइन, त्यो अहिले त हामीले भयो, अहिले दोहोऱ्याएर गर्दा तपाईँ किन यसो गर्नुहुन्छ?
केही रहस्य त अवश्य छ सर। यस्तो त कहाँ हुन्छ मुचुल्का?
अब स्थानीय भन्नुहुन्छ तपाईँ आफूलाई।
तपाईँको के लेख्नु? प्रहरीले तथा होटल साहुले
यसमा त धन बल पहुँचको चलाकी छ।
त्यसलाई काटेर सही गर्ने के गर्ने हो?
होटल मालिक,
हजुरले भन्नु नि एउटा मात्रै।
पहिला यहाँ काट्यो अनि के शब्द
एउटाले मात्र भन्नुहुन्छ, तपाईँ सबैले बोल्नुहुन्छ।
मुचुल्का कहाँ लेखेर ल्याएको यो?
होटल मालिक प्रहरीको रोबरमा,
लेखिरहेको छ नि।
होटल मालिक
होटल मालिक र प्रहरीको रोबरमा यो शब्द
भन्नु नि यार।
हो, त्यो एउटा मात्र भन्नु।
के लेखाउनु?
जे पनि लेख्न पाइने
होटल मालिक र प्रहरीको रोबरमा।
हो, त्यति
प्रहरीहरू समितिले भनेको।
उता समिति नै उतातिर पनि दुई तिनजना अरू समितिका पनि सदस्यहरू आउनुभएको थियो अरे क्या।
यहाँ हेर्नु त कहाँसम्म काट्नु यो भन्नु?
रोबरमा
हामीले लेखेर दिएको छ।
स्थानीय वासी काट्नु न।
प्रहरीले तथा होटल सञ्चालकको जे थियो त्यही लेख्नु।
काट्यो भने
त्यो काट्नु।
स्थानीय काट्नुहोस्।
हो,
स्थानीय त कोही पनि छैन नि नागरिकहरू।
हामी कहाँ त उताबाट कोही आइपुगेकै छैन।
छैन।
अनि होटल सञ्चालक अब यो के रे कानुन रूपले मान्ने हुँदैन फेरि।
साइन गरेर सुन्नुहुन्छ।
अहिले त्यसलाई पनि लगायो।
समेतले ढोका फुटाउँदा उक्त नम्बर 200, उक्त नम्बर 200।
अब हेर्नुहोस् है, यहाँ एउटा कुरो यहाँ पनि बाँकी हो। अहिले चाहिँ यहाँ ढोका फुटाउँदा भन्ने, अहिले चाहिँ यहाँ मुचुल्कामा के लेखाएको छ अहिले चाहिँ यो चाहिँ योतिर चाहिँ ढोका खुला भएको अवस्थामा भनेर माथि लेखियो। खुला भएको अवस्थामा किन फुटाउनु पर्छ ढोका? तपाईँले कसरी एनालाइसिस गर्नुभयो? अहिले चाहिँ उतापट्टि लिएर हामीले यो खुला अवस्थामा भनेको छ सरले, अन्तिमको लेख्नुपर्छ, अहिले लेख्नुपर्छ भन्नुभयो। अब यो फुटाउँदा खुला अवस्थामा किन फुटाउनु ढोका? के होइन तपाईँहरू भन्नुहोस्।
भित्र लक भन्न खोज्यो होला नि।
होइन, खुल्ला भएपछि त यो एउटा गरेपछि त खुल्ला भएको छ।
यो त पछाडिको यो त्यो पोइन्ट चाहिँ हामीले पछाडि थप गरे होइन यो।
त्यो मिलाएको नि त अघि थप्या छ नि त।
नपुगेको हुनाले यो थपे हो त्यो पहिला भनेको त्यो नपुगेको भएर यसलाई थपे हो
त्यसलाई काट्नु त, खुल्लालाई त किन फुटाउनु पर्यो त नि?
ल अब यसैलाई गर्नु ठिक हो। यो फुटाएको चाहिँ यो चाहिँ सही हो, हामीले
यो त्यो नभएर यो गरे हो क्या? त्यो नभएर
त्यो नभएर यसलाई गरे हो त अहिलेको अगाडि काटिसक्यो।
खुल्ला त क्यान्सल भयो होला नि।
यो ठिक छ।
त्यो खुल्ला अघि मिटाइसक्यो।
भएन, अब सही गर्नु मात्रै बाँकी छ।
होइन, पढेर सुनाउनु, कहाँ सही गर्नु?
सुनाउनु, हजुर, सुनाउनु।
यहाँबाट फुटाउँदा हो उक्त कोठाको भित्री चुकुल दाहिने लेखेको शब्द लेखेको चुकुलको देब्रे भाग असर रहित सकुशल र दाहिने भाग उप्किएको सोही
हो, त्यही हो, यथार्थ नै त्यही हो।
यतापट्टिको त यतापट्टि उक्किएको, उतापट्टि सकुशल छ नि त, हाम्रो त केही पनि भएन।
असररहित सकुशल छ नि त
उतापट्टि। फुटाउँदाखेरि यो चाहिँ एउटा चाहिँ उक्कियो भने
एउटा उक्कियो, एउटा सकुशल छ नि त।
ठिक छ,
यहाँको फुल्ली उक्कियो, चुकुल
ठिक छ।
झ्याल आलुमिनियमबाट बनेको सेतो रङको ग्रिल नराखेको झ्याल स्लाइड गर्न मिल्ने झ्यालबाट सहजै ओहोर दोहोर गर्न मिल्ने अवस्थाको रहेको उक्त मृतकको नगद मृतकको साथबाट है सर, यो नगद हुनु पनि यहाँ साथबाट छुट्याउनु
मृतकको साथमा लेख्दा नि भयो।
साथबाट लेखेको थिएँ मैले, बुझ्नु है। यसलाई जति लम्ब्यायो त्यति
यो हामीले बुझ्ने होइन नि सर, यो कसले बुझ्ने हो फेरि याद गर्नु।
बुझ्छ सर, बुझ्छ। नगद 5085, 5085, सवारी चालक अनुमति पत्र थान 1, नागरिकता प्रमाणपत्र थान 1, ग्लोबल आइएमई ब्याङ्कको एटिएम कार्ड थान 1, सिद्धार्थ ब्याङ्कको एटिएम कार्ड थान 1, माउन्टेन टिभीको आइडी कार्ड थान 1, सेतो कागजमा समिति खारेज गरे पनि कार 155 देखि
कस्तो सर यो सेतो कागजमा चाहिँ पढ्नु?
सेतो कागजमा, यस्तो कागजमा छ क्या, म देखाउँछु तपाईँलाई। समिति खारेज गरे पनि कार 155, 115,
अहिले देखाउँ, यही पत्रै छ कि
115-20 वटा गाडीसँग 670 उठाएको उक्त रकमको हिसाब किताब हिनामिना भनी लेखिएको सेतो कागज
ए यहाँ आयो। अब यो कागज पनि देखाउनुपर्छ अब त प्रष्ट भइगयो नि, अब कहाँबाट आयो भने त्यहीँबाट आयो नि।
देखाउँछु यहीँ छ कि सर। फोटो 5 पिस लासको पाइन्टको बायाँ खल्तीमा SIZODON
गाडीको reporting गर्न आएको छ।
ट्याब्लेट समेत फेला परेको।
त्यो अब तपाईँले यो चाहिँ हामी फोटो खिचाउँछ सर।
अघि भर्खर एउटा भोलि मात्रै उसको एउटा
फोटोकपी दिन्छु सबै सही गरेर तपाईँले सबै
सबै फोटोकपी दिन्छ अहिले। अब
फोटोकपी हामीलाई सबै दिनुभयो भने
सबै दिन्छु कि सही गरेर सबै कुरा दिन्छु म तपाईँलाई।
सर त्यो पेपर यहीँ छ होइन? अघि एकपल्ट हेरौँ न सर, म हेर्छु।
सेतो कागज
त्यो सेतो कागजको पेपर हेरौँ।
हो, यसबाट निकै
यो सेतो कागजको
होइन, रिपोर्टिङ गर्न त्यसैमा आएको, अनि त्यसरी त्योबाट त प्रष्ट भयो नि त।
हामीले पनि फोटोकपी लानु पर्यो है। यसको फोटोकपी हामीले लानु पर्यो है, विष्णु अहिले सम्झाउनु पर्छ।
हजुर, समिति हुन सक्ला भन्ने एउटा आशंका हो। अब के त छानबिनपछि पत्ता लाग्छ, यहाँ जति गरायो नि वास्तविकता त ठ्याक्क छानबिनपछि ठ्याक्क आउँछ।
त्यो पनि के हो, त्यो
अहिले आवेगमा जति जे आयो नि वास्तविकता पछि प्रमाण त त्यहाँ देखिहाल्छ नि। तपाईँले मुचुल्का चाहिँ ठ्याक्क वास्तविक भयो भने
अब तपाईँले भनेअनुसार हामीले गरेका छौँ, तपाईँले भनेअनुसार भयो कि भएन?
एकचोटि अब यो कति पाना छ सुरुबाट पढौँ सर, यहाँ म पढ्छु सुरुबाट।
सबैलाई सबैलाई दाजुभाइ सबै घरको परिवार सबैलाई बोलाउँछ एकैचोटि।
होइन,
एकजना दाजु कसैले बोलाएर
बाहिर गएर ढोका पढेर सुनाइदिने त तपाईँहरूले।
होइन,
बाहिर
किनभने हाम्रो यहाँ घरको मान्छे र हामी समिति सरकार भयो।
धन अहिले अर्को होला।
यसको फोटो खिच त विष्णु।
त्यो
विष्णु।
पिटानी जाहेरीको तयारी के भइरहेछ?
विष्णु फोटो खिच न यसको।
खारेज गरिने करिब 100
लासको विवरण कपाल कालो। अहिले तपाईँले यहाँ भन्नु थियो खुल्ची भुइँतल खुम्चेको यहाँ सब पढेको थिएँ मैले।
माथिबाटै पढ्नु सर, माथिबाट।
कालो कपाल कालो कालो मसिनो आँखा दुवै खुल्ला, कान सुक्खा, नाकबाट तरल पदार्थ भएको, दुवै हात सिधा खुल्ला, मुठी अर्ध खुल्ला, खुल्ला अर्ध खुल्ला यस्तो दुवै खुट्टामध्ये दाहिने गोडा टी टेबलमा सटी पश्चिमतर्फमा रहेको लोबेडमा टेकिएको अवस्था र केही भाग खुम्चेको बायाँ खुट्टा भुइँतर्फ सिधा खुम्चिएको दाहिने खुट्टा अन्दाजी 95 डिग्रीमा रहेको आधा बिन्दु घुँडाको कोण मानिएको, खैरो कालो सेतो छिर्केमिर्के हाफ बाहुला भएको सर्ट, कालो रेखाको त्रिभुज चतुर्भुज आकारको खुट्टा भएको, बायाँ हातमा मिनिलियम कम्पनीको गोल्डन कलरको बन्द अवस्थामा उक्त घडीमा 7:04 10 समय देखाएको खैरो।
अर्ध खुल्ला ठिक छ।
कुन समय
त्यो घडी नचलेको अवस्थामा के यहाँ तपाईँको यहाँ घडीमा त्यही बजेर बसिरहेको।
घडी के घडी
मार्दाखेरि ठ्याक्क मान्छे मरेपछि चल्दैन नि, अनि 7:10 जाँदा
किन नचल्नु? ब्याट्री सकेर हो क्या त्यो?
त्यस्तो हुँदैन मान्छे
पहिलाको सम्झिने घडीमा हो, अहिलेको ब्याट्रीवालामा त्यो नियम लागु।
खुच्रे
किनभने त्यो राखिरहँदा पनि ब्याट्रीले चलाइदिन्छ।
तरल पदार्थ भएको मलद्वार सुक्खा, घाँटीमा 1 फिट 4 इन्च, बायाँ कानदेखि 2 इन्च दुरीमा पार्श्वको गाँठोको डोरीको डाम रहेको, बायाँ खुट्टाको नलीमा घाउ रहेको।
कतिवटा जनाउनु पर्छ नि, 4-5 वटा छ, 5 वटा, एउटा अनि चारवटा।
यहाँ यता
लेख्नु सर, किन घाउ मात्रै सामान्य हो कि के हो?
एउटामा चारवटा, एउटामा एउटा छ। त्यो एउटामा चाहिँ निल मात्रै छ सानो।
फोटो खिचिहाल्नु।
चारवटा
चारवटा छ त्यहाँ।
हच्चा भएर नबनाउ, हच्चा भएर सबभन्दा बेटर होइन। कसले खिचाएको?
जे छ त्यही
तिनवटा चारवटा छ।
लाग्छ है।
जे छ त्यही।
त्रिकोणात्मक एङ्गलमा तिनवटा
किन बेकार बढी लेख्नु नि परेन, घटाउनु पनि परेन।
जे छ त्यही।
भोलि लफडा हुनसक्छ नि यही कुराले। लेख्नु भनेर लेखेर हुन्छ।
तिन जस्तो लाग्छ।
एउटा
एकै ठाउँ हो
यो एउटै हो कि यति एरिया हो कि?
अब अर्को गोडामा एउटा छ कि, अर्को गोडामा,
अर्को गोडाको यहाँ हो माथि।
यो यहीँ
तिनवटाले चाहिँ
तिनवटा अनि अर्को एउटा चारवटा होइन।
अनि यस्तो पनि छ नि, त्यसलाई कसैले नि
त्योमा सटेको सर, त्यो
सटेको, त्यो सटेको हो, त्यो टी टेबलमा सटेको।
टी टेबलमा सटेको,
कहाँ यस्तो डोब छ नि, यस्तो
टी टेबलमा सट्यो।
सटेर बसेको।
कालो दाग चाहिँ छ ठुलै।
कस्तो चारवटा दाग रहेको, कस्तो दाग?
घाउको दाग के सर? यहाँ घाउ भइसक्यो अवस्थामा रहेको।
त्यस्तो हुँदैन सर, दाग भन्ने हुन्छ घाउलाई, घाउ रहेको भनेपछि त्यो दाग रहेको भन्ने नि।
घाउ रहेको भन्नु न, घाउ
दाग रहेको भनेर
रडले हानेको तपाईँ दाग भन्नुहुन्छ यार।
त्यहाँ दाग रहेको भने के लेखेर?
घाउ लेखेको न।
मुचुल्कामा यस्तो के लेखिन्छ, यो आधिकारिक हुन्छ अब कानुन रूपले?
त्यहाँ सिग्नेचर गरेपछि हुन्छ, हजुरहरूले चाहिँ
सिग्नेचर गरेपछि हुन्छ, तर घाउ लेख्नु न।
घाउ लेख्नु।
एउटा त ठुलै घाउ, त्यत्रो ठुलो घाउ छ अनि तपाईँको त्यत्रो रडले हाने जस्तो देखिरहेको छ। तपाईँले खुला रहेको
घाउ नै लेख्नु।
के हो त्यो नै लेख्न अलि डराइरहनु भएको छ कि स्पष्ट लेख्नु।
तपाईँहरूले यहीँबाट अलिकति लो बनाउँदै जानु।
हामीले त बढाउनु भने होइन, तर किन घटाइरहनु भएको छ यो चाहिँ रहस्यमय कुरा हो कि।
पोस्टमार्टम
सर, तपाईँले जे देखियो त्यही लेखिदिनु न।
लेखिरहेको
हामीले बिहानैदेखि के भनिरहेका छौँ भने यो राष्ट्रिय रूपमै धेरै किसिमको सञ्जाल चाहिँ संलग्न छ भन्ने लाग्छ कि हामीलाई, त्यो भएर हामी अलिक उ भइरहेछौँ।
यसको यथार्थ बाहिर आओस् भन्यो, यथार्थता नै कता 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 हराउन मात्र खोज्छ।
यो के फेला परेको छ हेरौँ त, यो समेत के छ?
हजुरले जे भन्नुभएको थियो थपेको, त्यसमा चाहिँ गरेको औषधिको समेत भनेर पढेको छु कि तपाईँ पढ्नु न एकपल्ट है, यहाँबाट पढ्नु न।
85
सबैलाई पढाइ सुनाउनु।
ल पढाइ सुनाउनु दाइ तपाईँले। ल तपाईँले पढाइ सुनाइदिनु ल।
त्यही लेखेको हो, त्यो अनुसार यसो जे लेखिएको छ त्यसको चाहिँ।
तर यो हामीले जति पढिसकेपछि हामीलाई यो तपाईँले फोटोकपी के यहाँ फोटो खिच्नु, हामीले फोटोकपी अहिले पाउँछौँ।
छपाना छ, म छपाना तपाईँले
पहिला यसो गर्नु, फोटोकपी गरेर लिएर अनि सही गर्नु।
होइन नि सर,
होइन
सही गरेर
सही गरेपछि पो बल्ल वैज्ञानिक त भयो।
सही गरे
सही नगरेको कुरा तपाईँले फोटो दिएर त कहाँ सही गरेर मात्रै दिनु पऱ्यो त, वास्तविकता त्यहाँ पो हो त।
एकचोटि यो सुरुदेखि अन्तिमसम्म पढ्न मिल्दैन?
कतिपल्ट
उहाँलाई बोलाएर क्या दाईहरू कसैले बोलाएर एकजना
अहिले बढी अहिले बढी अलिक ठिक भएको काम गर्न सिकेको छ। अहिले कसरी टुङ्गनतिर लगाउँछ
त्यो महर्जन भन्ने मान्छे त्यो यो भेटिहाल्ने यसो खुलाउनु
खुलिसक्यो।
त्यो त सेतो कागजमा लेखेको छ।
त्यही कागज मिसिनमा त्यही कागजसँगै कागज त मिसिन संलग्न जान्छ।
यो फाइल
अब
होइन मुजुल्कामा नै
महर्जनको नाम चाहिँ आएन कि
त्यो सँगै त्यो एट्याचमा हुन्छ क्या यसैमा।
त्यो कागज हुन्छ, त्यो कागज
नाम चाहिँ आएन।
त्यो नआए पनि त्यहाँ छ सेतो कागज भनेपछि हुन्छ।
फाइलमै हुन्छ क्या सर त्यो।
फाइलमा हुन्छ,
सबै फाइल अलरेडी हुन्छ।
कमसेकम यति कुरा त विश्वास गर्दैन।
झोलाको कुरा आएन
सर। यो झोला भनेको हजुरले जाहेरी दरखास्त लेखाउँदाखेरि तपाईँले खुलाउने कुरा झोला कस्तो कलरको, त्यहाँ कति के के बरामद सामान भए नभएको, के के हराएको दाइले भन्नुभयो नि क्यामेरा हराएको छ भन्नुभयो नि, सबै कुराहरू त्यहाँ जनाउनुपर्छ सर तपाईँले।
यस्तो यस्तो झोला थियो, त्यो भेटियो, सबै खुलाएर यहाँ।
जाहेरी दरखास्तमै देखाउनुपर्छ दाइ।
लेखेर
क्यामेरा हराएको
हजुर सही गर्नु बाँकी
सबै सकिया उहाँहरूले भने थपे अरू
सबै
हराएको कुराहरू त लेख्नु पर्यो नि, यही मुजुल्कामा
दाइ यो मुजुल्का भनेको जाहेरी दरखास्त।
यो मुजुल्का भने चाहिँ यहाँ भएको कुराहरू हो दाइ। कुरा त्यो हो।
जाहेरीमा दिने हो।
जाहेरी भनेको चाहिँ मेरो मान्छे यस्तो थियो, यस्तो यस्तो भयो
उहाँ आफै सबै पढ्नुहोस् ल, उहाँ पढ्नुहोस्।
म यसरी पढिदिन्छु है। हेलो, फेरि दोहोऱ्याएर भनेर नआओस् है।
अन्तिम पटक पहिला तल हानेर ढालेछ क्या,
अनि यस्तोमा हानेको छ।
ए
ढाल्नको लागि पहिला पुछारमा हान्यो अनि पछि माथि हान्यो कि पुछारमा हानेपछि ढल्ने भयो।
ए 12-14 जना भने ठिक ठिक होला कि एकचोटि छिर्यो भने
त्यो बाहिर मारेर
माथि चाहिँ कस्तो पछाडि
माथि त केही देखेन, तल चाहिँ देख्यो। माथि त खास देखेन, तल चाहिँ देख्यो। तल चाहिँ 4-5 ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ 4 ठाउँ हानेको, एउटा गोडामा चाहिँ 1 ठाउँ हानेको देख्यो कि।
त्यहाँ कोठाभित्र हानेर मार्ने त्यस्तो सम्भावना
हजुर, 5 ठाउँमा हानेर देख्यो।
5 ठाउँमा हानेर
तपाईँको चाहिँ 12-14 जनाको ग्रुप आएको थियो अरे।
खास त यो कोठाभित्र हानेर मार्ने सम्भावनै छैन क्या।
तपाईँको चाहिँ मेरो चाहिँ आकलन के भने
हानेर मार्न नसकेपछि चाहिँ झुन्डाएको हो कि जस्तो लाग्यो।
होइन,
बाहिरबाट मारेर लिएर आएको हुनुपर्छ।
होइन, बाहिर ल्याएन, यहाँ गऱ्यो। अनि त्यहाँबाट अब के प्रमाण भन्दा
तल त्यो सरको एकजना कर्मचारी लिएर गएर तल काउन्टरमा त्यो ऊ छ नि हिजो इन्ट्री गरेको
त्यो छैन नि। मैले भने असैहरूले लैसकेको छ पुलिसहरूले, हामीसँग
लैसक्नु होला।
हामीलाई हामी जाँदा त लिएर जानुपर्छ,
हामीले हेर्नु मिल्छ त्यो। अब
उहीँ गएर मिल्छ,
जाँदा फोटोकपी गरेर लिएर जाने नि।
सरहरूले लगेको
त्यसको फोटोकपी एउटा गरेर लाने, फोटोकपी नै गरेर लाने एउटा।
तपाईँहरूले नमिल्ने भने केही पनि, हामीले नमिल्ने भने केही छैन कि।
त्यही सरहरू पनि हाम्रै लागि त हो नि।
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको समान अवश्य गर्नुहुन्छ।
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु पर्ने हो कि सर,
किनकि त्यो नै कानुन हो।
मेयर
मेयर होइन, तपाईँ पढ्ने बेला हो, त्यही भएर तपाईँलाई बोलाएको। सुन्नु त, बल्ल मङ्गललाई बोलाउनु एकचोटि, तपाईँ बल्ल मङ्गललाई नै आउनु एकचोटि। यस पढे त सुन्नु हो एकचोटि, लास्ट टाइम उहाँहरूलाई पनि धेरै दोहोऱ्याइरहन गाह्रो हुन्छ।
जिल्ला प्रहरी कार्यालय भरतपुर नुवाकोटबाट खटिआएको प्रहरी नुवाकोट भनिरहेको मान्छे चितवनबाट खटिआएको प्रहरी अधिकृत सहितको प्रहरी डोरले जिल्ला चितवन भरतपुर महानगरपालिका वडा number 1 hotel Kangaroo Pokhara bus park स्थित खडा गरेको लास जाँच मुचुल्का।
लास जाँच भने
लास एक प्रकृतिको
लास जाँच छ कि छैन?
ल लास जाँच छ ल।
लास नाम थर सालीकराम पुडासैनी, उमेर अन्दाजी 27, लिङ्ग पुरुष, वतन बेलकोटगढी नगरपालिका वडा नम्बर 3 नुवाकोट।
त्यही छ।
दरखास्त वा सूचनाको छोटकरी विवरण। मिति 2076 4/20 गते साँझ अन्दाजी 9:45 बजेको समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 1 पोखरा बस पार्क स्थित होटल कङ्गारूको कोठा नम्बर 202 मा जिल्ला नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 27 को सालीकराम पुडासैनीले नाइलनको डोरीको पासो घाँटीमा बाँधी सिलिङ पङ्खामा झुन्डी आत्महत्या गरेको भन्ने सूचना प्राप्त।
यहीँ पनि अलि अस्पष्ट छ।
त्यही सूचना प्राप्त त्यही भयो त।
उहाँहरूलाई त्यही भनेर बोलाएको त।
प्राप्त हुन्छ।
लास रहेको स्थानको चार किल्ला सहितको विवरण।
यहाँ प्राप्त भनेपछि यहाँ फेरि थपिया होइन, यहाँ फोटो खिच्नुहोस् है।
थपिया के त्यसको
तर
नगरपालिका वडा नम्बर 1 पोखरा
किनभने प्रहरी आएर ढोका खोलेपछि मात्रै लास देखेपछि पहिले
घर, पश्चिममा पदमबहादुर श्रेष्ठ घर, उत्तरमा जयराम श्रेष्ठको।
यो किन खाली छ र उता?
यो यसको नेपाली कागजमा दोहोरो साइड लेखिदिएन कि सर, एक साइड मात्रै हुन्छ।
ठिक छ।
यसो कानुनी लेख त्यस्तै हुन्छ।
खाली जग्गा दक्षिणमा पोखरा बस पार्क यति चार किल्ला भित्रमा दक्षिण मोहडा गरेको चार तले लक्ष्मीप्रसाद श्रेष्ठको घर रहेको सो घरमा यज्ञबहादुर कार्कीले सञ्चालन गरेको होटल कङ्गारू रहेको सो घर होटलको भुइँ तल्लाबाट तेस्रो नम्बरको तल्लाको पूर्वतर्फको उत्तरबाट गन्दा दोस्रो 202 नम्बरको कोठा बन्द अवस्थामा रहेको सो बन्द अवस्थामा रहेको ढोका फुटाई प्रवेश गरी हेर्दा उक्त कोठाभित्र रहेको सिलिङ पङ्खामा नाइलनको डोरी घाँटीमा बाँधी झुन्डिएको अवस्थामा दक्षिण मोहडा गरी कोल्टो अवस्थामा मृत लास रहेको सिलिङदेखि घाँटी लासको सम्मको
त्यो बुँदा एक एक रे भने फरक पर्छ है।
लासको उचाइ 5 फिट 5 इन्च, लासको खुट्टादेखि भुइँसम्मको दूरी 6 इन्च, सिलिङदेखि भुइँसम्मको दूरी 9 फिट 6 इन्च, सो लासदेखि कोठाको ढोकासम्मको दूरी 3 फिट 7 इन्च, ढोकाको चौडाइ 2 फिट 7 इन्च, उचाइ 6 फिट 11 इन्च, कोठाको चौडाइ 8 फिट 1 इन्च, लम्बाइ 11 फिट 3 इन्च रहेको सो कोठाभित्र बिस्तारा सहितको दक्षिणी सिरानी गरी सेतो तल्ला लगाइएको ब्ल्याङ्केट सिरानी
कानुन सर आउनुहुन्छ अस्ति भेट भएको थियो।
समानान्तर हुने गरी पूर्व पश्चिम कुनामा खटिने गरी सटिने गरी समानान्तर हुने गरी राखिएको उक्त खाटको बिचको दूरी 2 फिट 2 इन्च रहेको सो दुईवटा खाटहरूलाई आधार बनाई खाटमाथि काठको टेबल टी टेबल रहेको सो टेबलको लम्बाइ 2 फिट 4 इन्च रहेको, उचाइ 1 फिट 5 इन्च, चौडाइ 1 फिट 5 इन्च रहेको टेबलको रङ रातोमा हरियो रहेको।
जे 700 भने हो।
उचाइ 3 फिट रहेको उक्त मृत लासदेखि 3 फिट 3 इन्च दूरीमा सामसुङ कम्पनीको मोबाइल J600 रहेको कालो रङको 1 फिट 7 इन्च दूरीमा खैरो पर्स 3 नम्बर। उक्त लासदेखि 4 फिट 3 इन्च दक्षिणतर्फ भुइँमा कञ्चनजङ्घा कम्पनीको मिनरल वाटरको बोतल भुइँमा लडिरहेको, पानी थोरै प्रयोग गरिसकेको अवस्थामा रहेको। लासदेखि 5 फिट 5 इन्च दूरीमा पूर्व कुनामा रहेको खाटमाथि कालो पेटी 3 फिट 10 इन्च लम्बाइ भएको छालाको पेटी रहेको सोही स्थानमा एक फरक पर्छ। कङ्गारू 202मा लेखिएको चाबीसँगै रहेको लासदेखि पूर्व उत्तर कुनामा खैरो रातो जुत्ता 6 फिट दूरीमा रहेको सोही जुत्ता लिएर ढोका खोल्दा उछिटिएको कब्जा 58 प्रयोग गरिने